Jesus. Let's speak. हामी चर्को स्वरमा भन्नेछौँ, हालेलुया। हाम्रो राजाहरूका राजा, प्रभुहरूका प्रभुलाई हामी ताली बजाउँदै धन्यवाद दिनेछौँ। Yes, Jesus. सबैले चर्को स्वरमा भन्नेछौँ, Jesus। सबैले फेरि पनि एकचोटि जोड चर्को स्वरमा भन्नेछौँ, हालेलुया। पवित्र आत्मा आज हाम्रो बीचमा हुनुहुन्छ र आज हामीले नजानेको गहिराई र गुप्तको कुरा उहाँले हामीलाई सिकाउनुहुनेछ। पवित्र आत्मा हाम्रो भित्र बास गर्नुभएको छ र उहाँले हाम्रो जीवनमा अब यस्तो प्रकारले परमेश्वरको वचन खोल्नुहुनेछ अनि उहाँ हाम्रो जीवनमा बोल्नुहुनेछ र हामी यहाँबाट स्वतन्त्र र छुटकारा भएर जानेछौँ। अन्धकारको कुराहरू हटेर जानेछ। खुल्ला भएर परमेश्वरमा हामी भएर उहाँमा जिउँदो जीवित भएर हामी यहाँबाट जानेछौँ। परमेश्वरको वचन जिउँदो छ, परमेश्वरको वचन जीवित छ। उहाँ कार्यशीलमा उहाँ उत्रेर आउनुभएको छ। अन्धकारलाई हटाएर उहाँ ज्योतिमा आउनुभएको छ। हालेलुया, thank you Jesus. प्रभु, आजको वचन तपाईँको हो अनि परमेश्वर पिता तपाईँ स्वयं हर एकसँग बात गर्नुहुन्छ अनि तपाईँले हर एकको प्रभु हृदयमा तपाईँ जीवित प्रकट हुनुहुन्छ। पिता, बुझ्ने समझ शक्ति तपाईँले खोलिदिइसक्नु भएको छ राजा येशूको नाममा। आमेन, आमेन। एकछिन एकछिन नबस्नुहोस् है। हालेलुया। तपाईँको एकदमै मसँग तपाईँले दोहोऱ्याउनुहोस्, यसो पेटमा हात राख्नुहोस्। मेरो पेट, मेरो आन्द्रा भुँडी भित्र भएको मुटु, कलेजो, विश्वास गर्नुहोस् है। तपाईँले भित्र आफूले आफै छोएर भन्नुहोस् है, शरीरलाई छोएर भन्नुहोस् है, भित्र मेरो सबै किडनीहरू, मेरो भित्र भएको लिभरहरू, वाउ, सबैको लिभर यो समय म देख्दछु एकपल्ट उफ्रियो येशूको नाममा। हालेलुया, हालेलुया। म देख्दैछु लिभर एकपल्ट चल्दैछ। यस यस, लिभर निको हुँदैछ। भित्रको ट्युमरहरू येशूको नाममा त्यो भत्किँदैछ, त्यो हराउँदैछ, त्यो येशूको नाममा बिल्लिँदैछ। प्रेसरहरू येशूको नाममा ठिक हुँदैछ। Hallelujah, thank you Jesus. Receive गर्नुहोस् है। भित्रको मुटु कलेजोहरू ठिक हुँदैछ। हालेलुया, नयाँ निर्माण हुँदैछ। हालेलुया। हाम्रो ज्ञान बुद्धि भित्र टाउकोमा भएको त्यो गिदीहरू, हाम्रो आँखाहरू छुनुहोस् है, म जहाँ जहाँ भन्दैछु त्यहीँ हाम्रो टाउको गिदीहरू, हाम्रो आँखाहरू ठिक छ। हाम्रो कानहरू, मुखहरू, घोक्रोहरू, इसोफ्यागसहरू भित्रमा त्यो सासको नलीहरू, आँखाको भित्रभित्र त्यो सानो सानो नसाहरू येशूको नाममा नयाँ हुँदैछ। हालेलुया। हड्डीहरूमा नयाँ ताकत आउँदैछ। तपाईँको घुँडाहरू खुट्टाहरू दुख्छ भने यो समय छुनुहोस् है। रिवारावासेखे रे रिभोन्दोनाबारावासेखे। तपाईँको यता ढाडहरू दुख्दैछ भने त्यहाँ छुनुहोस्, एकचोटि लानुहोस् आफ्नो हातहरूलाई। येशूको नाममा प्रोक्लेम गर्दछु, येशू ख्रीष्टले खानुभएको कोडाको चोटमा सबै अङ्गहरू चङ्गाई हुन्छ। सबैले आमेन भनौँ, रिसिभ गरौँ। हाम्रो खुनहरू दौडिँदैछ तेजसँगले, हाम्रो खुनहरू पत्ला हुँदैछ। जहाँ क्लट हुन आँटेको थियो, जहाँ ब्लक हुन आँटेको थियो, त्यो क्लट हुन पाउँदैन येशूको नाममा। त्यो पत्ला भइसकेर नसाहरूमा दौडिनेछ, ठिकसँगले काम गर्नेछ।
डाक्टरले तपाईँको रिपोर्टलाई, जस्तो रिपोर्ट तपाईँको नर्मल आएको छैन भनेदेखिलाई येशूको नाममा अब गएर एकपल्ट फेरि पनि तपाईँले टेस्ट गर्नुहोस्, शरीरको ठिक भइसकेको छ। येशू ख्रीष्टले खानुभएको कोडाको चोटमा निको भइसकेको छ। नसाहरू चेप्टेको, ढाडमा, खुट्टामा जहाँसुकै चेप्टेको थियो, त्यो निस्किसकेको छ। त्यसले ठिकसँग काम गर्नेछ। Hallelujah. Thank you, Jesus. Thank you, Lord. Hallelujah. प्रभुलाई धन्यवाद दिँदै ताली बजाउँदै हामी बस्नेछौँ। म चङ्गाइ भएँ, प्रभुलाई धन्यवाद दिनुहोस्। म चङ्गाइ भएँ भन्दै बस्नुहोस्। यस्तो खुसीसँगले बस्नुहोस् कि तपाईँको रोगहरू साँच्चै नै निस्केर भागिसकेको छ, निको भइसक्नु भएको छ तपाईँ। किनभने जब मान्छेहरू शरीरमा निको हुँदैन नि, परमेश्वरलाई साँचो रूपले आराधना दिन धेरै मुस्किल पर्छ। त्यही कारणले शरीर स्वस्थ छ भनेदेखिलाई हामी भित्रबाट प्रभुलाई आराधना दिन सक्छौँ। शैतानको योजना हो, शैतानको इच्छा हो हामी बिमार भएर बस्नु, तर परमेश्वरको इच्छा चाहिँ हो हामी स्वस्थ भएर उहाँलाई आराधना दिनु। आमेन, हालेलुया। र हामी वचनमा जानेछौँ। मर्कुसको पत्र, सरी, मर्कुसको सुसमाचार 10लाई हामी खोल्नेछौँ। 10को 46, 46देखि 52सम्म हामी हेर्नेछौँ। छिटो छिटो जाउँ है त। हालेलुया। तपाईँ त्यो जोसमा सुन्नुहोस् परमेश्वरको वचन, एउटा पनि जान नदिनुहोस् तपाईँको कानबाट, भित्र हाल्नुहोस्, भित्र हृदयमा। आमेन, आमेन भन्दै, हालेलुया भन्दै, प्रेज the lord भन्दै भित्र जोस दिएर सुन्नुहोस् है। त्यसले हामीलाई अझै शक्ति दिन्छ। तपाईँलाई अल्छी लाग्दैछ भने पनि भन्नुहोस्, हालेलुया, हालेलुया, वाह वाह। वचन मजाको छैन भने पनि तपाईँले भन्नुहोस्, वाह, यो वचनले मलाई छुँदैछ। आमेन। आज परमेश्वरको जीवित वचनले मलाई छुँदैछ। परमेश्वरको जीवित वचनले मेरो जीवनमा काम गर्दैछ। यस, अरे म त निको भएँ, अरे म त अरे छुटकारा पो भएँ। आमेन। परमेश्वरको वचन जीवित छ। यहाँनिर अन्धा बर्तिमै भन्ने एकजना व्यक्ति छ। उसको कहानीमा अलिकति हामी यहाँनिर सुनेर हामी अगाडि बढ्दै जानेछौँ। हेर्नुहोस् है, यहाँ के लेखेको छ? जब उहाँहरू जेरिकोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसित जेरिकोबाट निस्कँदा तिमीकैको छोरो बर्तिमै एउटा अन्धो माग्ने, ओके, अन्धो मात्र होइन रहेछ, के पो रहेछ? माग्ने। तर कतिको बाइबलमा भिखारी भनेर लेखेको छ। बाटोको किनारमा बसिरहेको थियो। तब नासरतको येशू हुनुहुन्छ भन्ने सुनेर त्यो कराएर भन्न लाग्यो, हे येशू, दाऊदको पुत्र, म माथि दया गर्नुहोस्। आमेन। औ त्यो चुप लागोस् भनेर धेरैले त्यसलाई हप्काए, तर त्यो झन् चर्को गरी कराउँदै भन्यो, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू ठिङ्गै उभिनुभयो। अब यहाँ येशू कसैको लागि ठिङ्गै उभिँदै हुनुहुन्छ। आमेन, आमेन। उहाँ ठिङ्गै उभिनुको मतलबै उहाँले त्यो बर्तिमैको, त्यो अन्धाको, त्यो भिखारीको आवाजलाई सुन्नुभयो। हालेलुया। अनि भन्यो त्यो भिखारीले, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू ठिङ्गै उभिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। जो आफ्नो खास्टो फालेर दौडँदै त्यो येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, म तिमीलाई के गरौँ भनी तिमी चाहन्छौ? अन्धा अन्धा मानिसले उहाँलाई भन्यो, रिब्बी यानि कि प्रभु, म दृष्टि पाऊँ। आमेन। औ येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा उहाँको पछि पछि लाग्यो। आजको परमेश्वरको जीवित वचनको लागि ताली बजाएर प्रभुलाई महिमा गर्दछौँ। म थुप्रो कुरा भन्दिनँ, एक दुईवटा कुरालाई म तपाईँलाई जुन प्रभुले प्रकाश दिनुभएको छ त्यो कुरालाई म तपाईँको बिचमा राखेर म यहाँबाट जान चाहन्छु। बर्तिमाई एउटा अन्धा मान्छे जो धेरै वर्षदेखि अन्धा थिए, बसिरहेको थिए, माग्दै, त्यो पनि के गर्दै माग्दै, भिखारी हो। भिखारीको नजर यसो सोच्नुहोस् न, भिखारी कस्तो हुन्छ। तब त्यो बाटो येशू ख्रीष्ट भएर जाँदै हुनुहुन्छ भन्ने कुरा उसले सुन्यो। हालेलुया। उसले सुन्योपछि ऊ त्यतिकै बसेन। अनि यहाँनिर उसले सुनेपछि चाहिँ उसलाई यो पनि थाहा भएछ कि येशू ख्रीष्ट चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँमा चाहिँ चङ्गाइ छ। यदि उहाँले मलाई छुनुभयो भने, यदि उहाँले चाहिँ मलाई प्रार्थना गरिदिनु भयो भने, यदि उहाँले चाहिँ मेरो आँखालाई दृष्टि दिन सक्नुभयो भनेदेखिलाई चाहिँ म देख्ने हुन्छु भनेर चाहिँ बर्तिमाई अन्धालाई, त्यो भिखारीलाई थाहा थियो। सुन्नुहोस् है, हेलो सबैजनालाई ध्यान दिनुहोस् है। म चाहन्छु तपाईँले आज धेरै आशिष पाएर जाउँ। प्रभुको वचन तपाईँको हृदयमा गाह्रोस्। आमेन। म त्यही चाहन्छु, प्रभु पनि त्यही चाहनुहुन्छ कि तपाईँले आज परमेश्वरको वचनलाई सुनेर मात्र होइन, तर बुझेर परमेश्वरको वचनले तपाईँ निको भएर गएको चाहनुहुन्छ प्रभु येशू ख्रीष्ट। आमेन। उहाँको वचन तपाईँको हृदयमा जब बास गर्नु थाल्छ तब तपाईँले आफै छुटकारा पाउनुहुन्छ। तर सुन्नु चाहिँ ध्यानसँगले पर्यो। उसले येशू ख्रीष्टको बारेमा पक्का थाहा थियो कि येशू ख्रीष्ट चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ भनेर, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पक्का विश्वास थियो उसलाई। अनि त्यही कारणले उसले यसरी विश्वासमा पुकारा गरे, परमेश्वरका पुत्र, दाउदको पुत्र येशू ख्रीष्ट, म माथि दया गर्नुहोस्। आमेन। म तपाईँलाई एउटा कुरा बताइदिउँ, हामीले नि प्रभु येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो लागि क्रुसमा चढ्नुभयो, उहाँ मेरो लागि मर्नुभयो भन्ने कुरा जानेर मात्र होइन, तर हामीले नि उहाँलाई पुकार्न पनि सिक्नुपर्छ। धेरैचोटि हामी के गर्छौँ, हामी बास उद्धारकर्ता र मुक्तिदाता हो भनिकन ठानेर बसिबस्छौँ, उहाँलाई पुकारा गर्दैनौँ। हामी एउटा विश्वासी भयौँ, हामी एउटा क्रिस्चियन भयो, त्यतिमा बसिरहन्छौँ। त्यतिमा सीमितमा नबस्नुहोस्। उहाँलाई पुकारा गर्नेले हरेकले उद्धार पाउनेछ। आमेन। अनि हरेक विश्वासीलाई म यो प्रोत्साहन गर्न चाहन्छु, उहाँ विश्वासी भएर मात्र चाहिँ काफी छैन, तर उहाँलाई पुकार्न चाहिँ आवश्यकता छ। आमेन। उहाँलाई जानेर मात्र होइन, हामीलाई विश्वास छ, हामी जान्दछौँ, हामी विश्वास गर्छौँ कि उहाँद्वारा मात्र हामी स्वर्ग जान सक्छौँ। बाटो र सत्य जीवन उहाँ मात्र हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ जो मेरो लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो भन्ने कुरालाई ठान्छु म विश्वास गरेर मात्र होइन, तर हामीले यो पनि जान्न पर्छ कि हामीले मुख खोलेर उहाँलाई पुकारा पनि गर्नुपर्छ। बर्तिमैले, अन्धाले, त्यो भिखारीले जानेको मात्रै थिएन, बुझेको मात्रै थिएन, तर ओहो ऊ त यहाँबाट जाँदा जाँदै म निको हुन्छु पनि सोचेन, तर उसलाई यो थाहा थियो कि मैले पुकारा गरेँ भनेदेखिलाई चाहिँ उहाँले चाहिँ म जस्तो गरिब, म जस्तो लाचार, म जस्तो अन्धा, म जस्तो यस्तो बिमारी, म जस्तो अन्धाको पनि उहाँ मात्र एउटा आवाज सुन्ने उहाँ मात्र एउटा परमेश्वर हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो। हालेलुया। आज हरेक विश्वासीले यो जान्न पर्छ, म चाहिँ केही जान्दिनँ भनेर होइन, म चाहिँ एउटा भर्खरको विश्वासी भनेर होइन, तर म चाहिँ के गरिब भनेर होइन, मलाई कसैले याद गर्दैन भनेर होइन, तर यो विश्वासमा परमेश्वरलाई हरेक दिन हरेक समय पुकारा गर्नुपर्छ। विश्वासमा कि प्रभु येशू ख्रीष्टले चाहिँ मेरो जीवनमा, मेरो परिवारमा जे पनि गर्न सक्नुहुन्छ। हालेलुया। यो विश्वास र यो शक्तिमा जब एउटा विश्वासी उठ्न थाल्छ, खडा हुन थाल्छ, यो कुरालाई थाहा गर्न थाल्छ नि, थाहा हुन थाल्छ नि, तब त्यो विश्वासी चुप रहँदैन, जहिले परमेश्वरलाई पुकार्न थाल्छ। हालेलुया। हामीले परमेश्वरलाई पुकार्न भनेको कुरा के, बिहान र बेलुका प्रार्थना गर्नु त्यो फर्मेलिटिज जस्तो होइन। कतिचोटि त हामीले बिहान एकपल्ट, अस्ति मैले भनेको थिएँ, फेरि पनि भन्छु, बिहान एकपल्ट प्रार्थना गर्नु बिर्स्यौँ अथवा ढिलो उठ्यौँ भनेदेखिलाई ओहो समय गएछ, हामी प्रार्थना गर्ने के गर्छौँ, छोडिदिन्छौँ। त्यसले चाहिँ के हुन्छ भनेदेखिलाई हाम्रो जीवनमा झन् त्यो प्रार्थनाको कुराहरू कमजोरी कमजोरी कम्ती कम्ती हुँदै जान्छ। तर मैले भनेको थिएँ, तपाईँ 10 बजी नै उठ्नुहोस्, 11 बजी नै उठ्नुहोस्, तपाईँको काम हो प्रार्थना गर्ने, प्रभुलाई पुकार्ने। हाम्रो प्रार्थना परमेश्वरले निश्चय सुन्नुहुन्छ। प्रभुले तपाईँ यो पास्टर यसको प्रार्थना सुन्नुहुन्छ? नो। यो अगुवा यसको प्रार्थना सुन्नुपर्छ? होइन। यो चाहिँ जहिले सङ्गतिमा हिँड्छ यसको प्रार्थना सुन्छु? होइन। तर परमेश्वरको नजर त ती पापीमाथि रहन्छ, जो चाहिँ परमेश्वरदेखि टाढो हुन्छ, भाग्दै गरेको हुन्छ, जो परमेश्वरदेखि अलग हुन्छ, जो परमेश्वरमा प्रार्थनै गर्दैन, जसले परमेश्वरलाई पुकारै गर्दैन, ऊमाथि चाहिँ परमेश्वरको नजर हमेसा हुन्छ। आमेन। तपाईँले यो कहिले पनि नसम्झनुहोस् कि मैले प्रार्थना गर्न छोडेँ, सङ्गति जान छोडेँ, अब प्रभुले मलाई भुल्नुभयो। नो, परमेश्वरको नजर चाहिँ नि हर एकमा हुन्छ, हर एक त्यो व्यक्तिमा हुन्छ, हर एक त्यो विश्वासीमा हुन्छ जो चाहिँ प्रभुदेखि भाग्छ, जो प्रभुदेखि टाढो हुन्छ, जसले पाप गर्दै हिँड्छ, जसले अधर्म गर्दै हिँड्छ, उसको जीवनमा चाहिँ परमेश्वरको नजर हमेसा हुन्छ। हालेलुया, हालेलुया। 99 भेडालाई परमेश्वरले गोठमै छोडेर एउटै भेडा जो हराएको थियो उसलाई खोज्नु जानुभयो। आमेन, आमेन। यहाँनिर बर्तिमै जो गरिब, एकदमै लाचार, अन्धा मान्छे, भिखारी मान्छेले प्रभु येशू ख्रीष्टलाई पुकारा गर्दैछ। अनि प्रभुले यो भन्नु भएन कि ए यो त अन्धा, यो त मागिरहने, यो यस्तो हो भन्नु भएन प्रभुले। यो जहिले मागिरहन्छ, यो जहिले अन्धा हो, यो जन्मै अन्धा हो, यसले दृष्टि पाउँदैन, यो यसरी कराइरहन्छ, लाटा हो, हिँडिबस्छ, बोलिरहन्छ भनेर प्रभुले कहिले पनि खेलचर्चा गर्नु भएन। प्रभुले यो दृष्टिमा हेर्नुभयो, यो चाहिँ मेरो स्वरूप हो। आमेन। हामीले कहिले पनि आफूले आफूलाई घिनलाग्दो, आफूले आफूलाई तलको दर्जाको मान्छे सम्झिनु हुँदैन। परमेश्वरले तपाईँलाई जहिले पनि उच्चमा देख्न चाहनुहुन्छ, किनभने परमेश्वरको सृष्टि हुनुहुन्छ हरेक व्यक्ति चाहिँ। आमेन। हरेक मानिस चाहिँ परमेश्वरको सृष्टि हो। मानिसले भलै तपाईँलाई गलत नजरले हेर्ला, मानिसले घिनलाग्दो नजरले हेर्ला, तर परमेश्वरको नजर तपाईँप्रति जहिले पनि दया र कृपाले अनि अनुग्रहले हेर्नुहुन्छ। आमेन, आमेन। हामी पो सोच्छौँ त, यहाँ त हुनु नला कति कि हामी सोच्छौँ म त के कान्छी आमाको छोरा, म त के कान्छी आमाको छोरी, मलाई त कसैले याद गर्दैन भनेर सोच्छौँ होला। तर परमेश्वरले चाहिँ नि बाइबलमा चाहिँ येशू ख्रीष्टले चाहिँ एउटा तलभन्दा तल गिरेको सामरी स्त्रीलाई पनि प्रेम गर्नुभएको छ। अनि उहाँले प्रेम मात्र गर्नु भएन, उहाँले यसरी भन्नुभएको छ, तिमी मेरो छोरी। आमेन। हरेक व्यक्ति जसलाई आफ्नो आमा बाउले पनि छोडिदिनु भएको छ, आमा बाउले माया पनि गर्नुहुन्न, सौतेली आमा, सौतेली बाउ, यस्तो सौतेली छोरी छोराहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया। तपाईँ कहिले पनि नसम्झिनुहोस् कि म चाहिँ दुःख पाएको मान्छे, म चाहिँ सबभन्दा संसारमा चाहिँ सबैभन्दा मै चाहिँ हेला पाएको मान्छे मै रहेछु भनेर नसम्झिनुहोस् प्रिय। बाइबलमा यसरी भन्छ, तिम्रो आमाले तिमीलाई, तिम्रो बाबाले तिमीलाई छोडे तापनि म तिमीलाई कहिले छोड्ने छुइनँ। आमेन। प्रभु येशू ख्रीष्टले चाहिँ बर्तिमाईलाई त्यही नजरले हेर्नुभयो। हाम्रो नजर परमेश्वरलाई हेर्ने बदलिनुपर्छ। आमेन। हाम्रो नजर चाहिँ नि परमेश्वरलाई जुन दृष्टिले हामी हेर्छौँ नि, परमेश्वरलाई यसरी हेर्नुपर्छ, म चाहिँ परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो, म परमेश्वरको सृजना हो, परमेश्वरको आफ्नै हातले मलाई सृजना भएको उहाँको स्वरूप हो म। म खुसी छु, म आनन्दित छु, म रमाउँछु, मेरो हड्डीहरू तागतिलो छ, मेरो शरीरको सबै अङ्गहरू स्वस्थ छ, ख्रीष्टले खानुभएको कोर्राको चोटमा मेरो मुटुहरू ठिक छ, मेरो भित्रको आन्द्राभुँडीहरू, इसोफ्यागसहरू, भित्रको कलेजोहरूदेखि लिएर करङहरूदेखि निको भइसकेको छ। म चाहिँ स्वस्थ छु, म चाहिँ परमेश्वरको छोरा हो, म परमेश्वरको छोरा हो, म चाहिँ परमेश्वरको छोरी हो, म जीवित परमेश्वरको सन्तान हो। अब समय छैन प्रिय। अब चाहिँ नि आफू आफै चाहिँ प्रभुमा दह्रो हुने समय छ। अब तपाईँलाई हिँड सेवा प्रार्थना गर भन्ने व्यक्तिहरू भेट्दैन है। अब त झन् तपाईँलाई डराउँछ त्यसो भन्नु। अब त सङ्गति जाउँ प्रार्थना गरौँ भन्ने मान्छेहरू भेट्दैन। त्यो त भन्नु पनि उनीहरूलाई भित्र बन्द भएको हुन्छ, डराउँछ मान्छेहरू त्यसो भन्नु, सङ्गतिमा जाउँ भन्नु। आफूले आफूलाई तयारी गर्ने समय छ अब चाहिँ। हालेलुया। मैले भनिहालेँ, हामी हर एकले चाहिँ प्रभुलाई पुकार्न आवश्यकता छ। अब जो विश्वासीले चाहिँ प्रभुलाई पुकार्नु छोड्छ, जो विश्वासीले चाहिँ प्रभुलाई पुकार्नु भुल्छ, प्रार्थना गर्नु बिर्सिन्छ नि, त्यो टाढो टाढो, त्यो टाढो टाढो, त्यो टाढो टाढो, त्यो टाढो टाढो, त्यो झन् टाढो, त्यो झन् टाढो, झन् टाढो, झन् टाढो, झन् टाढो, झन् टाढो, टाढो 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 हुँदै जान्छ। तर जसले प्रभुलाई पुकार्न थाल्छ त्यो झन् नजिक, झन् नजिक, झन् विश्वासमा शक्तिशाली हुँदै झन् नजिक, झन् नजिक प्रभुलाई नजिकबाट चिन्न थाल्छ। आमेन, हालेलुया। म चाहन्छु तपाईँ आफै प्रभुलाई चिन्नुहोस्। म चाहन्छु तपाईँ आफै नै विश्वासमा बढ्नुहोस्। हालेलुया। त्यो बर्तिमैले चुप्प लागेर बसेन, त्यसले यसरी सुनेको थियो, बुझेको थियो, प्रभु येशू ख्रीष्ट यहाँबाट जाँदै हुनुहुन्छ, उद्धारकर्ता यहाँबाट जाँदै हुनुहुन्छ, चङ्गाइकर्ता यहाँबाट जाँदै हुनुहुन्छ। मैले मुख खोलेर चाहिँ बोलिनँ भनेदेखिलाई चाहिँ अब म अन्धोको अन्धो रहन्छु, मैले पुकार्न पर्छ। अनि उसले जब त्यो निर्णय गरे तब उसले उठेर यसरी पुकारे गरे, दाउदको पुत्र येशू ममाथि दया गर्नुहोस्। हामी कति चाहन्छौँ चर्चभित्र आउँदाखेरि पवित्र भएर जान्छु। होइन प्रिय, यो त एउटा भवन मात्रै हो। सेवा गर्ने परमेश्वरको उपस्थिति त तपाईँको हृदयमा छ। हालेलुया। यहाँ भगवान नसम्झिनुहोस्, यहाँ परमेश्वर हुनुहुन्न। यो त जस्ट साइनको लागि मात्र राखेको। येशू ख्रीष्ट तपाईँको जीवनमा हुनुहुन्छ, तपाईँको हृदयभित्र हुनुहुन्छ। हालेलुया। यहाँ माथिबाट जागृति आउँदैन, जागृति तपाईँको हृदयबाट आउनुपर्छ, तपाईँको जीवनबाट आउनुपर्छ, तपाईँको परिवारबाट आउनुपर्छ। अनि त्यो चाहिँ हामीले पुकारेर मात्र हुन्छ। हामी सोच्छौँ, हो चर्चमा आएर बस्दै मात्रमा हामी पवित्र भएर जान्छौँ, चर्चमा बस्दै मात्रमा हामी के भएर जान्छौँ, चङ्गाइ र छुटकारा भएर जान्छौँ। यो गलत फेमीमा नबस्नुहोस्। जसले प्रभुलाई पुकार्छ त्यसले मात्र उद्धार पाउनेछ। हालेलुया। ताली बजाउने भने मजाले बजाउनुहोस्। आज हामी कति चाहिँ यो कुरामा अलिकति हाम्रो खोलिएको हुँदैन। हामी चर्चमा आउँदै मात्रै हामी चङ्गाइ भएर जान्छु, शान्ति पाएर जान्छु सम्झिन्छौँ। हुँदैन प्रिय। जब हामी प्रभुलाई पुकार्छौँ नि तब मात्र उहाँले हामीभित्र शान्तिको कुराहरू हाल्नुहुन्छ। जब हामीले पुकारा गर्छौँ उहाँलाई तब मात्र उहाँले हाम्रो आवाजलाई सुन्नुहुन्छ। बर्तिमैले प्रभुलाई पुकारे, प्रभु येशू ख्रीष्ट दाउदको पुत्र म माथि दया गर्नुहोस्। तब के भएको छ? प्रभु येशू ख्रीष्ट ठिङ्गै उभिनु भएको छ। आमेन। कतिचोटि प्रभु येशू ख्रीष्ट हाम्रो अगाडि कुदिरहनुहुन्छ, हिँडिरहनुहुन्छ, तर आजदेखि तपाईँ पुकारा गर्नुहोस्। तपाईँको परिवारमा प्रभु हिँडिरहनु भएको छ, तपाईँको घरको कोठामा प्रभु हिँडिरहनु भएको छ। आमेन। तर आजदेखि चाहिँ तपाईँले पुकारा गर्दा उहाँ ठिङ्गै उभिनुहुन्छ। ठिङ्गै उभिनुको मतलब चाहिँ उहाँले तपाईँमाथि ध्यान दिनु हो, के भन्छ यसले भनेर सुन्नु हो। आमेन, हालेलुया। नभए यत्तिकै हो प्रभु येशू ख्रीष्ट। पवित्र आत्मा त तपाईँको जीवन र परिवारको पारिवारिक जीवनमा यसरी हिँडिरहनु भएको। जबसम्म हामी पुकारा गर्दैनौँ उहाँ ठिङ्गै उभिनुहुन्न हाम्रो लागि। आमेन। तपाईँको त्यो पापी हृदय, तपाईँको त्यो हिजो गरेको गल्ती, भुल, अपराधहरूलाई तपाईँको प्रेस्टिजलाई, तपाईँको प्रायोरिटीलाई, तपाईँको प्रपर्टीलाई, तपाईँको धन सम्पत्तिलाई, तपाईँको रित्तो ब्याङ्कलाई हेरेर प्रभु खडा हुनुहुन्न, तपाईँको हृदयलाई हेरेर खडा हुनुहुन्छ। आमेन। तपाईँको पुकारालाई उहाँले सुनेर खडा हुनुहुन्छ। आमेन। धेरैले रुकावट गरे, धेरैले भने, ए बर्तिमै किन कराउँछ, चुप लाग, चुप लाग, चुप लाग, आज हुँदैन तेरो, उहाँ फेरि फर्केर आउँदाखेरि कराउनु, हामी तिम्रो लागि बोलिदिन्छु, चुप लाग, अहिले चाहिँ उहाँ कराउँदैछ। ए हो, हुन्छ, त्यसो भए अर्को पालि आउनु चाहिँ पक्का भनिदिनुहोस् है भनेन। तर पनि उसले त्यस्तो उसलाई रुकावट आइरहेको छ र पनि उसले यसरी भन्दैछ, येशू प्रभु दाउदको पुत्र, म माथि दया गर्नुहोस्। झन् चर्को स्वरले कराएको छ, झन् चर्को स्वरले कराएको छ भनेर बाइबलले भन्दैछ। हामी चाहिँ के गर्छौँ? अलिकति बाधा र विघ्न आएपछि के गर्छौँ? हामी प्रार्थना गर्नै छोडिदिन्छौँ, हुन्छ भनेर त्यतिकै बस्छौँ। विश्वास त गरिरहेछु, प्रार्थना त गरिरहेछु भनेर त्यतिकै एउटा आशामा जिउँछौँ। त्यो एउटा खोक्रो फुस्रो आशा लिएर जिइराखेको हुन्छ हामी विश्वासी। म तपाईँलाई बताइदिउँ, जब तपाईँले प्रार्थना सुरु गर्नुहुन्छ परिवार र तपाईँको जीवनमा बाधा त तब पो आउँछ त, बाधा र विघ्न त तब आउँछ जब तपाईँले प्रभुलाई पुकार्नु थाल्नुहुन्छ। अनि स्वतन्त्र चाहिँ तब आउँछ जब तपाईँले पुकारिरहनुहुन्छ। आमेन। स्वतन्त्र र छुटकारा चाहिँ तब आउँछ फेरि तपाईँले पुकार्न रोकिनुहुन्न। हमेसा तपाईँको जीवनबाट तपाईँको प्रभुलाई पुकारिरहनुहुन्छ। उहाँ निश्चय नै एउटा ठाउँमा उभिएर उहाँले तपाईँको पुकारालाई सुन्नुहुन्छ। बाधा र विघ्न छोडिदिउँ। यति विघ्न बाधा र विघ्न आउँछ तपाईँले प्रभुलाई पुकार्नु थाल्दाखेरि। चुप लाग भन्ने मान्छेहरू आउँछ, हुँदैन भन्ने मान्छेहरू आउँछ। जब तपाईँ विश्वासमा खडा हुँदै गर्दाखेरि अब चाहिँ हल्का खडा हुँदै गर्दाखेरि हुँदैन हौ भनिदिन्छ। अब चाहिँ तपाईँ वचन पढ्दै गर्दा भित्रबाट शैतानले कहिले चाहँदैन कि तपाईँ बाइबल पढोस्, शैतानले कहिले चाहँदैन कि तपाईँ प्रार्थना गरोस्। त्यसले चाहिँ जहिले पनि तपाईँ खोक्रो बसोस्, प्रार्थना नगरी बसोस्, अनि बाइबल नपढी बसोस्, सङ्गति नगई बसोस् भनेर चाहन्छ शैतानले। हालेलुया। तर तपाईँको लागि प्रभु चाहिँ जहिले पनि तपाईँको छेउमा हिँडिराख्नु भएको हुन्छ। धेरै बाधाहरू आउँछ, धेरै विघ्नहरू आउँछ। अनि यहाँनिर यसरी भनेको छ, प्रभु येशू ख्रीष्ट ठिङ्ग उभ्नुभयो, उसलाई यता लिएर आऊ, अनि चाहिँ त्यहाँबाट लगेर जान्छ। म एउटा कुरा भने तपाईँलाई, शैतानले नि, सुन्नुहोस् है, यो सुनेर जानुभयो भने तपाईँले आशिष पाउनुहुन्छ। शैतानले नि तपाईँ र मलाई पो रोक्न सक्छ त, तपाईँ र मलाई बाधा र विघ्न गर्न सक्छ, तर तपाईँको येशूलाई कहिले पनि सक्दैन। तपाईँको आवाज चाहिँ, तपाईँको प्रार्थना चाहिँ जब प्रभुमा पुगिसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ, प्रार्थना गर्यो, त्यहाँबाट शैतानले यस्तो गरिदिन्छ कि हाम्रो प्रार्थना र हाम्रो आत्मिक जीवनलाई दबाइदिन्छ क्या। त्यसले दबाउने कोसिस गर्छ, प्रभुमा नपुगोस् भन्ने हुन्छ। धेरै मान्छेले नकरा नकरा भनेर अन्धा मान्छेलाई भन्दैछ, नकरा चुप लाग भनेर भन्नु भएन, यहाँनिर भनेको छ धेरैले चुप लाग चुप लाग ओइ नकरा भनेको छ। एक दुई खेप प्रार्थना गर्दाखेरि शैतानले दबाइदिन्छ हाम्रो कुरा, हाम्रो प्रार्थनालाई त्यहीँनिर हराइदिन्छ, ताकि प्रभुमा नपुगोस् भनेर बाधा ल्याइदिन्छ, परिवारमा विघ्न ल्याइदिन्छ, धेरै प्रकारको ठुलो ठुलो समस्याहरू ल्याइदिन्छ। तर जब हामी पुकारा गरेको गरेकै गरेको गरेकै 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 गर्छौँ नि, तब हाम्रो निश्चय नै पुकारा प्रभुले सुन्नुहुन्छ। आमेन, आमेन। हामीले पुकारा गर्नु चाहिँ रोकिनु हुँदैन क्या। हाम्रो पुकारा चाहिँ प्रभुमा जाहिर लगातार। त्यही कारणले बाइबलले भन्छ निरन्तर प्रार्थना गर। त्यो निरन्तर प्रार्थना गर भनेको त्यसै भनेको होइन नि प्रिय। निरन्तर चाहिँ किन प्रार्थना गर्नु भनेको भनेदेखिलाई चाहिँ एक खेप प्रार्थना गर्दा शैतानले दबाइदिन्छ, दुई खेप गर्दाखेरि दबाइदिन्छ, तिन खेप गर्दा पनि हराइदिन्छ, चार खेप गर्दा पनि विश्वासमा फेल गराइदिन्छ, पाँच खेप गर्दा पनि फेल गराइदिन्छ। तर गर्दा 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 हाम्रो विश्वास बढेर हाम्रो प्रार्थना चाहिँ परमेश्वरमा पुग्छै पुग्छ। आमेन, हालेलुया। शैतानले कहिले चाहँदैन कि हाम्रो प्रार्थना चाहिँ प्रभुमा पुगोस् भनेर। त्यसले त्यहीँ हराइदिन्छ, त्यसले बाधा ल्याइदिन्छ, विघ्न ल्याइदिन्छ, धेरै प्रकारको कठिनाइ ल्याइदिन्छ, धेरै प्रकारको समस्या ल्याइदिन्छ, हरबरी ल्याइदिन्छ धेरै प्रकारको। तर हामीले चाहिँ यो विश्वासमा खडा भएर भन्न सक्नुपर्छ, मेरो प्रार्थना चाहिँ निश्चय एकपल्ट चाहिँ सुनाइ हुन्छै हुन्छ, जान्छै जान्छ मेरो प्रभुको कानमा। येशूको नाममा प्रार्थना गरेको गरेकै गरेको गरेकै। आमेन, आमेन। हामी किन मान्छेहरूलाई सङ्गतिमा ल्याउँछौँ? किनभनेदेखिलाई उनीहरूको प्रार्थना चाहिँ परमेश्वरले एक दिन सुनोस् र उनीहरूको जीवन बदलोस् भनेर ल्याउँछौँ। त्यही कारण त बाइबल रोमी 14:1 भनेको छ, आत्मामा कमजोरी भएकाहरूलाई चाहिँ सङ्गतिमा ल्याऊ। आमेन। कसैले पढिदिनुहोस् त 14, रोमीको 14:1लाई, 14:1।
तर विश्वास कमजोर हुनेलाई सङ्गतिमा ल्याऊ।
आमेन, आमेन। सङ्गति, आत्मामा कमजोर भएकोहरूलाई चाहिँ सङ्गतिमा ल्याउनु पर्छ हामीले। किनभने यी सङ्गतिमा ल्याउँदाखेरि चाहिँ ऊ पनि त प्रार्थना गर्छ नि त, उसले पनि त प्रार्थना गर्छ, उसले पनि त प्रभुको वचनलाई सुन्छ, सुन्दा सुन्दा बुझ्दा बुझ्दा प्रार्थना गर्दा गर्दा अलिअलि गर्दा गर्दा चाहिँ प्रभुकोमा चरणमा पुगेर छोड्छ। आमेन। तर शैतानले चाहिँ त्यो चाहँदैन। हालेलुया। तपाईँ र मलाई सजिलै शैतानले कहाँ प्रभुको चरणमा जान दिन्छ? सजिलैसँग कहाँ त्यो उद्धार र मुक्ति पाउँछ र प्रिय? त्यो चङ्गाई कहाँ सजिलैसँग पाउँछ र? सजिलैसँग पाउने भएदेखिलाई सबै चङ्गाई भएर डक्टरहरू नहुन्थ्यो होला, हस्पिटलहरू बनिन्थेन होला, सजिलैसँग चङ्गाई पाउने भए। त्यहाँ एउटा बाधा छ, सजिलैसँगले त पाउँछ, तर एकजना सिंह भएकोले पाउन दिँदैन। त्यही कारणले चङ्गाई, उद्धारको कुराहरू, चङ्गाईको कुराहरू नि, आनन्दको कुराहरू, शान्तिको कुराहरू त्यत्तिकै सस्तोमा पाउँदैन प्रिय। हुनु चाहिँ फ्री गिफ्ट हो यो। हालेलुया। तर शैतानले हामीलाई कमजोरी बनाइहाल्छ, त्यसले हामीलाई सजिलैसँग प्रभु कहाँ पुग्न दिँदैन। हालेलुया। तब अलिकति तल पऱ्यो भनेदेखिलाई यसरी पाउँछ, बर्तिमाईलाई प्रभु कहाँ बोलाऊ भन्दाखेरि सुन्नुहोस् है, प्रभुले भन्नुभयो त्यसलाई म कहाँ लिएर आऊ, म कहाँ लिएर आऊ त्यसलाई, त्यो अन्धोलाई भन्दाखेरि चाहिँ अन्धोले एउटा काम चाहिँ त्यहाँनिर शक्तिशाली गरेको छ। के गरेको छ भनेदेखिलाई उसले उहिलेदेखि ओढेर बसेको खास्टोलाई चाहिँ फ्याँकेको छ। फ्याँकेर चाहिँ कुदेर येशू कहाँ गएको छ। आमेन, आमेन। त्यो समयमा यहुदीहरूको खास्टो चाहिँ त्यसलाई के भन्छ? गम्छा, हजुर, सल, गम्छा, सल, धुसा। त्यो आफ्नै हातले बनाएको हो। यसरी किनेर पाएको 200 रुपियाँमा पाइहाल्छ, अहिले त 300मा पाइहाल्छ। तर त्यो चाहिँ यहुदीहरूले आफ्नै हातले बनाएको एकदम तातो, अनि त्यो हतपत फाट्दैन। त्यसले वर्षौँ, 100 साल 2 साल पनि त्यो सलले मान्छेलाई पुग्थ्यो, ओढ्नु पुग्थ्यो, एउटा किन्यो भने भयो। अनि बर्तिमाईकोमा बिचरा ऊ गरिब लाचार अन्धो मान्छे, एउटै गम्छा थियो उसकोमा, एउटै सल, एउटै सल। त्यो पनि कसले दिएको होला बिचरा है, कसैले दिएको सल थियो उसकोमा। त्यो लगाएर जहिले भिख माग्थ्यो, जहिले त्यो लगाएर भिख मागिरहन्थ्यो, जहिले त्यो लगाएर जाडोमा आँधी हुरी आउँदाखेरि यस्तो प्रकारले। हाम्रोमा त यस्तो कोटहरू ज्याकेटहरू पुरा हुन्छ है, यस्तो ज्याकेट कोटहरू पुरा हुन्छ, तर बर्तिमाईकोमा एउटै मात्र थियो त्यो सल, कसैले दिएको थियो। जाडोमा पनि त्यही अट्थ्यो, उसलाई लाज लाग्दा पनि त्यसले नै ढाक्थ्यो। पानी पर्दा पनि, इभन पानी पर्दा पनि त्यसले नै यसरी ढाकेर बस्थ्यो। उसकोमा अरू केही थिएन प्रिय, खालि एउटा गम्छा थियो। हेर्नुहोस् त कति माया लाग्दो त्यो गम्छा। उसले माया गर्नुपर्ने हो नि त, एकछिन पट्याएर राख्नु पर्थ्यो कि होइन? उसले माया गरेको, उसलाई न्यानो दिने त्यही गम्छालाई चाहिँ उसको त्यही मात्र थियो, धन सम्पत्ति जे होस् उसकोमा भएको त्यति मात्रै गम्छा थियो। उसले माया गरेर पट्याएर कसैलाई राख्दै एकछिन म गएर येशूलाई भेटेर आउँछु भनेन, तर उसले त्यत्रो उसको जीवनको चाहिँ बहुमूल्य कुरालाई चाहिँ फ्याँकेर चाहिँ येशू कहाँ गएको छ। येशू कहाँ हामीलाई जान नदिने यस्तो धेरैवटा लभेबल कुराहरू, प्रिय कुराहरू हाम्रो जीवनमा हुन्छ, जसले चाहिँ हामीलाई येशू कहाँ जान रोक्छ, प्राय रोक्छ। त्यो लोभमा हामी बसिबस्छौँ, त्यो लोभमा बसिबस्छौँ। गएँ भने त यस्तो, येशूमा जीवन दिएँ भने त त्यस्तो, संसारको कुरा यत्रो भारी शैतानले हामीलाई त्यो यस्तो प्रकारले बाँधिदिएको छ कि त्यसलाई हामीले खोलेर फ्याँकेर चाहिँ येशू कहाँ जान हामीलाई धेरै गाह्रो पर्छ। धेरै बाइबलमा यसरी छ, धेरै यस्तो गम्छाहरू चाहिँ अहिले विश्वासीहरूको पैसा रुपियाँ धन दौलत कामहरू भएको छ। अहिले त हाम्रो वान फ्यामिली वान जब, काम नगरी कोही बस्न चाहँदैन। इक्जाम स्कुलको नानीहरूको पढाइ सबभन्दा बहुमूल्य छ, त्यही सबभन्दा ठुलो कुरा हो हाम्रो लागि। फेल भयो भने के हुन्छ? अरूले जित्छ, कम्पिटिसनमा छौँ हामी। एउटा कामलाई पक्रेर बसिरहेछ हामीले, येशूलाई कहाँ छोडिसक्यौँ हामीले। यस्तो गम्छाहरू धेरै ओढेर बसेका छौँ हामीले, जसले चाहिँ जुन कुराले चाहिँ हामीलाई येशू कहाँ जान रोकिरहेछ। बस्नुहोस् त्यत्तिकै, केही भन्दैन, तर एक दिन यस्तो समय आउँछ तपाईँलाई त्यही गम्छाले निसासेर मारिदिन्छ। एउटा सानो काम पायो, त्यही नै हाम्रो लागि जीवन जिन्दगी भयो। अलिकति पैसा रुपियाँ पायो, त्यही सबै हाम्रो लागि भयो। हाम्रो सब कुछ चाहिँ येशू ख्रीष्ट हुनुपर्छ।
आमेन।
जस्तो पावलले भनेको छ, मर्नु मेरो लागि लाभ हो,
आमेन।
जिउनु चाहिँ मेरो लागि ख्रीष्ट हो।
आमेन।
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 एउटा काम पाउनुहुन्न, प्रार्थना गर्नु छोडिदिनु। सानो काम भयो, त्यो नहोइन्जेल चाहिँ घुँडा टेकी टेकी प्रार्थना गरे, त्यो भइसकेर चाहिँ प्रभु बिर्सिनु। अब 7 तारिक धेरैको कोख खोलिन्छ, त्यति मात्र हाम्रो जिन्दगी। नानी पाउनु मात्रै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। नानी सक्सेस भएर डक्टर बन्नु मात्रै हाम्रो जिन्दगीको लक्ष्य हो। हाम्रो जिन्दगीको लक्ष्य येशू ख्रीष्ट हुनुपर्छ।
आमेन।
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 त्यस्तो गम्छाहरू धेरै छ, आज हामीले फ्याँकेर येशू कहाँ दौडेर जानुपर्छ।
आमेन।
विदाउट लोभ, लोभ नगरिकन।
आमेन।
बर्तिमैले त्यो पक्रेर गएन क्या, मलाई त कस्तो लाग्यो क्या त्यो पढ्दै गर्दा। बर्तिमैले त्यो सललाई पक्रेर प्रभु कहाँ गएन क्या। हामी त जान्छौँ भने पनि धेरै टेन्सन लिएर आउँछ। अहिले यहाँनिर हामीले स्क्यानरले चाहिँ माइन्डहरू यहाँनिर स्क्यान गरेर हेऱ्यो भनेदेखिलाई धेरैको माइन्ड यहाँ छैन प्रिय। धेरैको माइन्ड चाहिँ नि धेरै ठाउँमा छ, मलाई थाहा छ कहाँ कहाँ छ। त्यस्तो गम्छा बोकेर आएर कसरी हामी येशूलाई भेट्न सक्छौँ? हाम्रो जिउँदो येशूलाई भेट्न सजिलो छैन। यहाँनिर आत्मामा खडेर आउनेहरूलाई त शैतानले यहाँनिर बार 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 बाधा गर्छ प्रभु कहाँ भेट्नको लागि। प्रार्थना बार बार सुनाइ हुँदैन भनेदेखि हामी खेलठट्टा गरेर सङ्गति आउँदाखेरि कहाँ प्रार्थना सुनाइ हुन्छ प्रिय? एक दिन सेवकाईमा आएर पद पाउनको लागि सेवकाईमा आउन, कहाँ हुन्छ यस्तो जिन्दगी? म तपाईँलाई नि प्रभु कहाँ एउटा असल दास भएर उहाँको चरणमा लान चाहन्छु, उहाँको प्रेमसँग गाँस्न चाहन्छु, उहाँको मायासँग भित्र डुबाउन चाहन्छु।
आमेन।
र तपाईँले पनि त कोसिस गर्नु पर्यो।
बर्तिमाईले कोसिस गरे, खास्टोलाई फ्याँकेर येशू कहाँ दौडेर गए।
Hallelujah. Amen.
आमेन। आज छोडिदिनुहोस् न कतिवटा परिस्थितिहरू, टेन्सनको कुराहरू बोकेर नआउन प्रभुको अगाडि आउँदा, प्रभुको उपस्थितिमा आउँदाखेरि किन घरको समस्यालाई भारी बोकेर त्यही गाम्छा जस्तोले छोपेर बस्नु? बाइबलले त यसरी भनिसकेको छ त, हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। मेहनत र बोझले दबेका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु।
Amen.
आमेन।
Amen.
थुप्रो संसारको बोझहरू बोकेर हामी प्रभु कहाँ आएर प्रभुको चरणमा बस्न सक्दैनौँ प्रिय। खुल्ला भएर, स्वतन्त्र भएर प्रभुको चरणमा आउनुपर्छ,
Amen.
जसरी बर्तिमाई आएको छ।
Amen.
अनि बर्तिमाई आएर यसरी प्रभुलाई भने, प्रभुले यसरी भन्नु भएन है फेरि, के भयो, के छ तिम्रो समस्या भन्नुभएको छ? भन्नुभएको छैन। प्रभुले यसरी भन्नुभएको छ, विश्वासी यो जानेर जानुहोस् है, सुनेर जानुहोस्। प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ, तिमी के चाहन्छौ? आज हरेक विश्वासीले आफ्नो प्रब्लम मात्रै प्रभुलाई लिएर आउँछ, समस्या मात्रै प्रभुलाई, प्रभु मेरो त्यो भएन, प्रभु मेरो यो भएन, प्रभु मेरो यो समस्या छ। अरे होस् न, तपाईँको समस्या तपाईँकोमा छ होला नि त, तपाईँको रोग र कष्ट तपाईँको जीवनमा होला नि त, तर तपाईँ के चाहनुहुन्छ त्यो चाहिँ भन्नुहोस् न। If you want to free, then say, प्रभु मलाई मुक्त गर्नुहोस्,
Amen.
प्रभु मेरो धेरै टेन्सन छ, धेरै मेरो ऋण छ, मैले यसरी ऋण लिएको छु, त्यसरी ऋण लिएको छु भन्नु पर्दैन। तपाईँ अगाडि गएर भन्नुहोस्, प्रभु मलाई मेरो ऋणबाट मुक्त गर्नुहोस्।
Amen.
तपाईँको भुँडी दुख्दैछ, प्रभुलाई गएर भन्नुहोस्, प्रभु म त खानु पाउँदिनँ, यो गर्नु पर्दैन, डाक्टरले यसो भनेछ त्यसो भनेछ। होइन, तपाईँ चाहिँ के चाहनुहुन्छ? आजको यो दिनमा प्रभुले तपाईँलाई पुछ्दै हुनुहुन्छ, what do you want? तिमी चाहिँ के चाहन्छौ त्यो चाहिँ भन। तिम्रो समस्यासँग मलाई मतलब छैन, तिमीलाई म अहिले स्वतन्त्र पार्छु।
Amen.
तपाईँ धनी हुन चाहनुहुन्छ? अगाडि आएर भन्नुहोस् न, प्रभु म रिच म्यान हुन चाहन्छु, म धनी मान्छे हुन चाहन्छु।
Amen.
तपाईँ भन्नुहोस्, प्रभु मेरो यो रोग छ, म निको हुन चाहन्छु।
Amen.
Problem नबताउनुहोस् प्रभुलाई। समस्या धेरैको हुन्छ, सबको हुन्छ समस्या। समस्याको लामो शैली बुनिरहने काम छैन प्रार्थनामा। भन्नुहोस् न प्रभुलाई, तपाईँलाई चाहिँ के चाहियो? प्रभुको छोराछोरी प्रभुले दिन जान्नुहुन्छ।
Amen.
तपाईँलाई चाहिँ के चाहियो भन्नुहोस् न। टाउको दुख्दैछ, येशू ख्रीष्टले तपाईँलाई निको पार्नुहुन्छ।
Amen.
तपाईँ के चाहनुहुन्छ? तपाईँ त्यो क्यान्सरबाट मुक्त हुन चाहनुहुन्छ? भन्नुहोस् न प्रभुलाई, प्रभु म मुक्त हुन चाहन्छु। तपाईँ के चाहनुहुन्छ? काम पाउन चाहनुहुन्छ? प्रभु मलाई काम चाहियो, मलाई काम चाहियो प्रभु, मलाई पैसा रुपियाँ चाहियो, मलाई शान्ति चाहियो, घरमा शान्ति दिनुहोस्।
Amen.
तब चाहिँ प्रभु यसरी भन्नुहुन्छ, बर्तिमाईलाई यसरी भन्यो, तिम्रो विश्वासले तिमी निको भएको छौ। आमेन, आमेन। प्रभुले यसरी भन्नु भएन, तिमी भोलितिर निको हुन्छौ, तिमीले यो काम गर्नु छोड तब निको हुन्छौ, तिमी पाप गर्नु छोड यो निको हुन्छौ भन्नु भएन। तिम्रो त आमामा पुरा पुर्खादेखिको श्राप रहेछ, पहिला यो पखालेर आऊ जाऊ भन्नु भएन। प्रभुले यसरी भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भएको छौ।
Amen.
अनि बाइबलले भन्छ त्यही घडी बर्तिमाईले आँखा देखेको छ।
Amen.
हालेलुया। तपाईँ विश्वास गर्नुहोस्, तपाईँलाई के चाहियो नि त्यसको लामो भूमिका बाँधेर नआउनुहोस्। तपाईँलाई के चाहियो त्यो प्रभुलाई भन्नुहोस्, प्रभुले तपाईँलाई दिनुहुनेछ।
Amen.
आमेन। त्यो गम्छा ओढेर नआउनुहोस् प्रिय। त्यो गम्छाले तपाईँलाई खोलेर प्रभुको स्वतन्त्र रूपमा प्रभुलाई आराधना गर्न दिँदैन। भारी बोकेर नआउनुहोस्, त्यसलाई नै फ्याँकेर, त्यसलाई फ्याँकेर चाहिँ, त्यसलाई कुल्चेर चाहिँ येशू कहाँ दौडेर आउनुहोस्।
Amen.
हेर्नुहोस् त, तपाईँ त्यहाँ तब चाहिँ त्यहाँबाट तपाईँ यो चर्च भवनबाट, प्रभुको उपस्थितिबाट तपाईँ कसरी जानुहुन्छ घर?
आमेन।
यस्तो छुटकारा र यस्तो स्वतन्त्र बोकेर जानुहुन्छ, यस्तो रमाहट जीवन, यस्तो आनन्दले भरेर, यस्तो शान्तिले भरेर जानुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।